दर्शक महानुभाव नमस्कार, म तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 24 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। साथै सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। अन्ततः सर्वोच्च अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई बन्दी प्रत्यक्षीकरण रिट किन तत्काल छान्न गर्यो अस्वीकार। यी कारण देखाउँदै सर्वोच्च अदालतले दियो ओली र रमेश लेखकलाई रिहा गर्न परमादेश। बाली सरकारलाई पहिलो गाँसमै ढुङ्गा। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि भर्ना र मनपरी शुल्क असुललाई कारवाही गर्ने शिक्षा मन्त्रालयको निर्णय। निजी विद्यालयले कुन कुन शीर्षकमा पाउँछन् शुल्क लिन? दीपक भट्ट पक्राउ, 35-45 करोडदेखि 2 अर्बको खेल, को को जान्छन् जेल। भारतीय संसदमा बाली सरकारको माफी चर्चा। 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने प्रस्ताव। प्रधानमन्त्री बालेन शाहले गरे विश्व प्रसिद्ध मिडियाको अन्तर्वार्ता ठाडै अस्वीकार। अर्थमन्त्रीको स्पष्टीकरण, व्यवसायीलाई धरपकड गर्दैनौँ, केही व्यक्तिको पक्राउ ग्रे लिस्टबाट बाहिरिन्छ। पश्चिम एसियामा कार्यरत नेपालीलाई कम्पनीले भन्न थाले आफ्नै देश फर्क। नेपाल चीन सीमा व्यवस्थापन सम्झौताबारे संसदमा प्रश्न। मतदाता नामावली संकलनमा जुट्न नेकपा एमालेको ठाडो निर्देशन। देउचुलीमा श्रीमान मृत फेला, श्रीमतीको अवस्था गम्भीर। तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने सभामुख डीपी अर्यालको भनाई। फेवातालको 4 किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने। वर्षमान पुनको कटाक्ष, ऋण लिएर देश डुबाए भन्नेहरू सरकारमा पुग्न साथ फेरि ऋण लिएछन्। बन्दी प्रत्यक्षीकरण मुद्दामा अन्तत अदालतले रिहा गर्न आदेश दिएपछि महेश बस्नेत खुसी। शहीदको सम्झनामा बानेश्वरमा दीप प्रज्वलन, गृहमन्त्री सुदन गुरुङ पनि सहभागी। अमेरिकामा बलात्कार आरोप लागेका कलाकार बलेमाथि नेपालमा कसरी होला त अनुसन्धान। प्रधानमन्त्री बालेन शाहलाई वर्षमान पुनको आग्रह। भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग समन्वयकारी भूमिका खेल्नुहोस् र प्रधानमन्त्रीसँग छलफलमा वर्षमान पुनले उठाएका यस्ता मागले वैधानिकता पाउला। रवि लामिछाने र सुदन गुरुङबीच भेटवार्ता। अब पक्राउ पर्ने पालो प्रचण्डदेखि आर्जु राणाको। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। निजी विद्यालयले भर्ना, वार्षिक शुल्क लगायत शीर्षकमा जथाभावी शुल्क लिएको भन्दै अभिभावकले शिक्षा मन्त्रालय, स्थानीय तहदेखि विभिन्न निकायमा उजुरी र गुनासो गरेका छन्। एक शैक्षिक सत्र सकिएर नयाँ शैक्षिक सत्र सुरु हुने बेला सबैभन्दा बढी निजी विद्यालयले लिने शुल्कका विषयमा उजुरी आएको शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता तथा सहसचिव शिवकुमार सापकोटाले जथाभावी शुल्क नलिन आइतबार विज्ञप्ति जारी गरेर सचेत गराएका थिए। शैक्षिक सत्र 2083 प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र भारी शुल्क असुली गर्ने गरेको सप्रमाण तथ्य बाहिरिएका सम्बन्धमा मन्त्रालयको ध्यान आकर्षण भएको जनाइएको छ। सर्वोच्च अदालतले समेत गत साता शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन आदेश दिएको थियो। शैक्षिक शिक्षा मन्त्रालयले उक्त आदेश कार्यान्वयन गर्न ताकेता गर्दै संस्थागत निजी विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अनुसार मात्रै शुल्क लिन निर्देशन दिएको छ। निर्देशिकाले निर्धारण गरेको बाहेक अन्य शुल्क सङ्कलन नगर्ने व्यवस्था मिलाउन सापकोटाले आग्रह गरेका छन्। अतिरिक्त शुल्क लिने गैरकानुनी काम भएको भए अभिभावकलाई फिर्ता गर्न अनुरोध गरिएको छ। फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन अन्तर्गत प्रचलित कानुन बमोजिमको कारवाही हुने चेतावनी मन्त्रालयले दिएको छ। निर्देशिकामा निजी विद्यालयले विभिन्न 14वटा शीर्षकमा शुल्क लिन पाउने व्यवस्था गरेको छ। मासिक पढाइ, वार्षिक भर्ना, धरौटी, परीक्षा, कम्प्युटर स्थानान्तरण प्रमाणपत्र, विशेष प्रशिक्षण, आवास, भोजन, पहिरन, यातायात, शैक्षिक भ्रमण, अन्तर्विद्यालय प्रतियोगिता सञ्चालन र शैक्षिक सामग्रीका लागि शुल्क लिन पाउने उल्लेख छ। मासिक पढाइ शुल्क एक वर्षमा 12 महिना भन्दा बढीको लिन नपाइने व्यवस्था गरिएको छ। निर्देशिकाको शुल्क शीर्षक र मापदण्ड विवरण अनुसार शुल्क भर्ना शुल्क जुन कक्षामा भर्ना हुने हो सोही कक्षाको स्वीकृति शुल्क एकपटक मात्रै लिन पाइनेछ। भर्ना शुल्क एक महिनाको मासिक शुल्क भन्दा बढी लिन पाइने छैन। यी शुल्क सम्बन्धित निकायबाट स्वीकृति गराएर मात्रै लिन पाइनेछ। विद्यालयले सम्बन्धित स्थानीय तहबाट शुल्क स्वीकृति गराउनु पर्ने व्यवस्था छ। वार्षिक शुल्क 2 महिनाको स्वीकृति मासिक शुल्क बराबर मात्र लिन पाइने निर्देशिकामा उल्लेख गरिएको छ। वार्षिक शुल्कको रकम खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, पुस्तकालय, भवन लगायत भौतिक मर्मत र प्राथमिक उपचारमा खर्च गर्नुपर्नेछ। निर्देशिकाले परीक्षा र शैक्षिक सामग्री शुल्कका विषयमा पनि मापदण्ड तोकेको छ, जसले गर्दा अब शिक्षा क्षेत्रमा जथाभावी गर्ने विद्यालयहरूलाई भने कानुनी कटघरामा उभ्याइने बताइएको छ, जसले गर्दा पनि यतिखेर निजी विद्यालयहरूलाई कडाइका साथ सरकारले हेरेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिन अस्वीकार गरेका छन्। सञ्चार माध्यमसँग सीमित मात्र साक्षात्कार गर्दै आइरहेका बालेन शाह प्रधानमन्त्री भए यता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा आएका कैयौं अन्तर्वार्ता प्रस्ताव अस्वीकार गरेका हुन्। 35 वर्षको उमेरमै प्रधानमन्त्री बनेका बालेन शाह पहिले र्यापर पछि काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएका थिए। उनी विश्वकै सबैभन्दा कम उमेरका सरकार प्रमुख मध्ये एक हुन्। यसले नेपाललाई विश्व राजनीतिक बहस, सुशासन, नवप्रवर्तन र युवा नेतृत्व सम्बन्धी विमर्शमा प्रमुख रूपमा उभ्याएको छ। प्रधानमन्त्री बन्नु अघि पनि शाह अन्तर्राष्ट्रिय मिडियामा व्यापक रूपमा चर्चित थिए। उनलाई प्राय परम्परागत भन्दा बाहिरको राजनीतिक परिवर्तनकर्ता र युवामुखी सुशासन सुधारका नेता भनेर वर्णन गरिन्छ। चैत्र 13 गते पदभार सम्हालेपछि शाहले बीबीसी अन्तर्राष्ट्रिय सेवा, CNA, Reuters, Al Jazeera, Associated Press, APF, the New York Times, the Washington Post, the Hindu, Hindustan Times, China Global TV Network, South China Morning Post जस्ता विश्वका चर्चित र ख्याति प्राप्त साथै प्रतिष्ठित सञ्चार माध्यमहरूले उनको अन्तर्वार्ता लिन गरेको प्रयास विफल भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट अन्तर्वार्ताका लागि आएका प्रस्तावहरू प्रधानमन्त्री बालेन शाहले अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले हामीलाई जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको हालसम्म कुनै मिडियालाई औपचारिक रूपमा अन्तर्वार्ता दिने तालिका तय भएको छैन र निकट भविष्यमा पनि यस्तो व्यवस्था हुने संकेत देखिएको छैन। सरकार अन्तर्वार्ता, भाषण र सार्वजनिक अभिव्यक्ति भन्दा कार्यान्वयनमा केन्द्रित रहेको स्रोतले जनाएको छ। केवल मिडियामा बोलेर मात्रै केही ठोस परिवर्तन हुँदैन भन्ने हाम्रो विश्वास छ। प्रधानमन्त्रीले बारम्बार टिप्पणी भन्दा काम मार्फत परिणाम देखाउने अठोट गरेका छन्। अत्यधिक राजनीतिक भाषणबाजीले कार्यान्वयन र नीतिगत निरन्तरतामा असर पुर्याउँछ भन्ने विश्वासमा आधारित भएर यस्तो सञ्चार रणनीति अपनाइएको छ। त्यसैले सरकार सुशासनको परिणाम, पूर्वाधार विकास र प्रशासनिक सुधार मार्फत आफ्नो कार्य प्रदर्शन देखाउन चाहिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा पनि शाहको मिडिया उपस्थिति निकै सीमित थियो। पर्यवेक्षकहरूका अनुसार उनले 4 वर्षभन्दा बढी समयसम्म औपचारिक अन्तर्वार्ता दिएका थिएनन्, जसले मिडियाबाट दूरी राख्ने स्थायी प्रवृत्तिलाई देखाउँछ। अनलाइन खोज प्रवृत्ति र एआई आधारित सूचना प्रणालीहरूमा एसियाका सबैभन्दा कान्छा प्रधानमन्त्री नेपालको मौन शासन मोडेल, बालेन शाहको नेतृत्व शैली, अन्तर्वार्ता नदिने राजनीतिक नेता र मेयरबाट प्रधानमन्त्री बनेको विश्वव्यापी प्रोफाइल जस्ता शब्दहरू राखेर यतिखेर सञ्चार माध्यमहरूमा, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा हेडलाइन नै बनेको छ, जसले गर्दा बालेन शाहको नेपालमा मात्रै होइन विश्वमा समेत निकै चर्चा परिचर्चा हुने गरेको छ। आज नेपालमा मात्र होइन, उनलाई विश्वका सबै राष्ट्रहरूले बालेन शाहलाई निकै चासोका साथ हेरिरहेका छन्। बालेन शाह को हुन्, कस्ता छन् र उनले कस्ता कुरा गर्छन् भन्ने पनि बाहिरी सञ्चार माध्यमहरूले आफ्नो अन्तर्वार्ताको लागि अनुमति लिन खोज्दा बालेन शाहले अस्वीकार गरे। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले संख्याका आधारमा कुनै पनि भेदभाव नगरी आफूले सदनमा तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुखमा निर्वाचित भएपछि पहिलो बैठकको अध्यक्षता गर्दै सभामुख डीपी अर्यालले संसदलाई निष्क्रियता नभई सक्रिय कार्य सम्पादनको थलो बनाउन तथा सदनलाई असल संवैधानिक अभ्यासबाट सुसञ्चालन गर्न सबैसँग सहयोगको अपेक्षा गरेका छन्। सभामुख डीपी अर्यालले जनताले 5 वर्षका लागि आफूहरूलाई निर्वाचित गरेको केवल अधिकार मात्र नभई सुशासन र आर्थिक विकासका लागि जिम्मेवारीको अवसर भएको बताएका छन्। जेनजी आन्दोलनको मर्म अनुसार देशमा सुशासन कायम र आर्थिक विकास होस् भनी जनताले हामीलाई विश्वाससहित जिम्मा लगाउनु भएको छ। सभामुख अर्यालले भने कुनै पनि बहानामा त्यो विश्वास गुम्न हामीले दिनु हुँदैन। निर्वाचनका क्रममा गरिएका बाचा र प्रतिबद्धताले मतदाता र जनप्रतिनिधिहरूले राजनीतिक सम्झौता भएकाले समयबद्ध योजना बनाएर विधि निर्माण गर्न काममा लाग्न सभामुख डीपी अर्यालले आग्रह गरे। उनले आफूलाई निर्विरोध निर्वाचित गर्ने सबै दललाई धन्यवाद समेत दिएका छन् भने अब उपसभामुख को बन्छ भन्ने चासोका साथ हेरिएको छ। यतिखेर उपसभामुखमा कसलाई दिने भन्ने रासोपाले पनि छलफल गरिराखेको छ भने उता राप्रपा, नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी र सायद श्रम संस्कृति पार्टीले रासोपासँग अन्तर्क्रिया गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बाली सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। दर्शकबिन, सर्वोच्च अदालतले ओली र लेखकलाई रिहा गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्नका लागि अब म्याद थप नगर्न परमादेश जारी गरेको हो। बन्दी प्रत्यक्षीकरण रेटमा दुवैजनालाई तत्काल छाड्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण रेट खारेज गर्दै म्याद थपको हकमा।